चाहिँ कुखुराको आवाज त्यो बाहिर निस्केर डराउँदाखेरिको। र यसपछि म बच्चा रोएको, सानो बच्चा। यो चाहिँ अलिकति सास ल्याउँदाखेरि पनि रोकिन्छ। अब यसपछि म अब नेताहरूतर्फ जान्छु।
होइन, अब मलाई पनि ओखलढुङ्गा गाउँमा जानु मन थियो। अब मैले पनि ओखलढुङ्गा गाउँमा धेरै विकास गर्छु भन्ने सोचेको थिएँ। अब म पनि आउँछु भनेर सोचेको थिएँ। गुस्सा ओखलढुङ्गावासीहरूले तपाईँले गर्न सक्नुहुन्न कि भनेर हाम्रो सांसदज्यूलाई मात्रै बोलाउनु भएको छ। ठिकै छ, हाम्रो चाहिँ राजीव मालीज्यूलाई चाहिँ बोलाउनु भएको छ, त्यसको लागि पनि धन्यवाद।
होइन, अब तिमीलाई त बोलाएर बोलाएर के पनि भयो? अब यो चाहिँ अलिक के भनेको भन्दा अब बोलाएको भए त मैले मात्रै केही गर्थेँ होला के। अब चाहिँ खास मलाई पनि सम्झिनु भएन, म अर्कोचोटि आउँछु, अर्कोचोटि चाहिँ म केही सेवा गर्छु। ओखलढुङ्गालाई चाहिँ म चाहिँ ओखलढुङ्गा चाहिँ होइन, म यसलाई चाहिँ म अर्कै ठाउँ पोखरा भन्दा म झलमल बनाइदिन्छु यसो।
यो चाहिँ शेरबहादुरको। अब यहाँपछि म भद्रगोलको।
मेरी आमै नि होइन, तँलाई जाम्न।
यो चाहिँ हो। अब यसपछि म गोरु गराएको। यो गोरु गराएको। यसपछि म यो मुखबाट चाहिँ म साउन्ड बक्सको कति हुन्छ, म मुखबाट साउन्ड बक्सको आवाज निकाल्छु। यो चाहिँ साउन्ड बक्सको। अब यसपछि म काग, मैले चाहिँ यो काग पनि मैले कागको आवाजबाट मैले कागको सम्पूर्ण भाषाहरू बुझ्छु र मैले कागलाई पनि भेला पनि गरेको छु। र मैले अहिले चाहिँ म यो काग पनि चाहिँ हल्का बोलाउने कोसिस गर्छु। अहिले चाहिँ एउटा दुइटा हुनुपर्छ, फेरि अहिले काग बोला कागे आएन भन्नु होला, फेरि हल्का एउटा दुइटा काग भएर त्यसलाई अलिकति टाइम दिनुपर्छ। कागको आवाज आ आ अलिकति यो उसले साउन्ड ल्याउँदा तान्न मिलेन, अलिकति यो घाँटीले। म अहिले चाहिँ यो कागलाई चाहिँ यहीँ रोकेर म अब लास्टमा चाहिँ मेरो अलिकति घाँटी पनि भयो, म स्कुटी गराउँदाखेरिको आवाज, स्कुटी गराएको आवाज निकालेर चाहिँ म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।